नयाँ जेमिनीको जस्तै यो हेडफोन तनाव परिरहेको झन् प्रिन्ट गर्न दिउँ, यहाँ देख्न सक्नुहुन्छ। अनि आजको प्रोडक्ट कसले हजुरले भिडियो बनाउने होइन?
मैले
गुड मर्निङ, के छ नयाँ दिन नयाँ भ्लग। यदि नयाँ हुन्छ सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु। ल त गाइस, आज चाहिँ हाम्रो हल्का हल्का अर्डर आइरहेछ अब अनलाइन बिजनेसबाट। अब हामी चाहिँ अब सामान लिन जानुपर्ने हुन्छ। अब फर्पिङसम्म जान्छु होला म, खासै उता जाँदिनँ, उताबाट आरडी आइहाल्छ। हेरौँ, अब म नजान पनि सक्छु, के हुन्छ अब पहिला हेरौँ। यदि बस ससमा हालिदिन्छु भने म जानै परेन। अब हेरौँ आरडीले के भन्छ। आरडी पनि उता यातायातमा काम छ अरे, अस्ति भर्खर फेरि स्कुटी निकालेको छ आरडीले। ल गाइस हेरौँ के हुन्छ दिउँसो। ल साथीहरू, मैले चाहिँ फाइनल लोगो बनाइसकेँ। लोगो भन्दा पनि अब हाम्रो पसलको लागि अब झोला सोला प्रिन्ट गर्नको लागि मैले चाहिँ लोगोहरू यताउति डिजाइन गरिसकेँ। म तपाईँहरूलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अर्को यो सेकेन्ड पेज रह्यो, यो फर्स्ट पेज रह्यो हाम्रो ग्याजेट घर नेपाल भनेर, ग्याजेट घर नेपाल, किर्तिपुर, ढल्पा, काठमाडौँ, यो इन्द्र सरोवर 3, यो चाहिँ हाम्रो दुईवटा ब्रान्च छ है गाइज। ल गाइज, अब एकछिनमा अब म किरणलाई भन्छु यो उता पठाइदियो भन्नु, त्यहाँबाट प्रिन्ट हुन्छ। ल गाइज एकछिनमा भेटौँला है त। बत्ती नै छैन, हल्का त्यो अघि नै मैले बनाएको डिजाइनमा अलिकति केही कुरा थप्न पर्ने भयो, बत्ती नभएर तनाव परिरहेछ। खै बत्ती नै आएन, के गर्ने हो? अघिदेखि बसिरहेको छु, खै बत्ती आउला कि भनेर, आउँदै आउँदैन बत्ती, बत्ती आउँदै आउँदैन, ऊ के गर्ने? त्यो हल्का एयरपोर्ट स्पिकरहरू थप्नु पऱ्यो कि त्यो अघि नै मैले बनाएको लोगोमा। तनाव परिरहेको, झन् प्रिन्ट गर्नलाई दिउँ भनेर साथीहरूको त प्रिन्ट गर्न दिइसक्यो कि साथीको पनि फोन लागेको छैन, अनि उता प्रेसमा पनि फोन लागेको छैन। खै के गर्ने होइन, तनाव यहाँ फेरि ऊ पनि छैन, बत्ती नभएर यहाँ वाट्सएपमा मेसेज गर्न पनि मिलेको छैन। र आजको दिन पनि यहाँ टेन्सनले जाने भयो आजको दिन चाहिँ। ल एकछिनपछि भेटौँला के हुन्छ। म चाहिँ अब फेरि अब सामान हल्का रिस्टक भइसकेको छ, जस्तै यो हेडफोन प्लस म्याक्सको, अनि यो हाम्रो सानो JBL सानो, अनि यो एयरपोर्ट प्रो, अनि हाम्रो चाहिँ अर्को नयाँ प्रोडक्ट के छ भने हाम्रो प्रोडक्टमा यो नयाँ जेमिनीको ट्रिमर छ। र गाइस तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, यदि हजुरहरू पनि यो सामानहरू अर्डर गर्न चाहनुहुन्छ भने हाम्रो ग्याजेट घर नेपाललाई सम्झिनु होला। अब यहाँ चाहिँ सामान चाहिँ अब हल्का यो मेरो रुम यस्तै हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबै हाम्रो अर्डर भइसकेको छ। अब भोलि यो चाहिँ हाम्रो हेटौँडा जाँदैछ भने यो ट्रिमर र यो एयरपोर्ट चाहिँ हाम्रो कुलेखान जाँदैछ है त। ल गाइज एकछिनपछि इशान र किरण आउँछ होला, ल त्यसपछि भेट्नुपर्छ, त्यसपछि हेरौँ के के हुन्छ। मैले चाहिँ एसआरकेलाई भेटिसकेँ, अब हामीले चाहिँ खाजा खान लाग्छौँ। हामीले चाहिँ अब चाउमिन मगाएको छौँ, रेडी हुँदैछ हाम्रो। यहाँ रहेको छ हाम्रो एसआरके, बिरामी मान्छे, के भन्नु छ?
केही भन्नु छैन, म बिरामी मान्छे।
अनि आजको प्रोडक्ट कसले हजुरले भिडियो बनाउने होइन?
मैले बनाएको आजको भिडियो राम्रो भने अपलोड हुन्छ, अब राम्रो भएन भने चाहिँ डिलिट हुन्छ। अब हेरौँ, अहिलेसम्म भिडियो बनाएको छैन एउटा पनि। अब फर्स्ट भिडियो कस्तो हुन्छ
अब
अब त्यति बेलै थाहा हुन्छ बनिसकेपछि।
हेर्ने अब। ल ल गाइज, ल इशान आएपछि भेटौँला है त। ल साथीहरू, आजलाई हाम्रो भिडियो अब यति नै हुन्छ। अब भोलि अब अर्को भ्लगमा भेटौँला। आज हाम्रो सामानहरू पनि आइयो, हामीले सामानहरू डेलिभरी पनि गरिसकेका छौँ। अब हेटौँडाको चाहिँ अब म भोलि गर्नेछु। जुन फाकेलको डेलिभरी थियो त्यो चाहिँ हामीले गरिसकेको छौँ। अब हेटौँडाको एउटा डेलिभरी छ, त्यो चाहिँ अब म भोलि गर्नेछु। र तपाईँहरूलाई केही चाहिन्छ भने हाम्रो ग्याजेट घरबाट के अरे अर्डर गर्नु होला, सरी हाम्रो ग्याजेट घरबाट अर्डर गर्नु होला केही चाहियो भने। ल आजलाई यति नै, भोलि अर्को भ्लगमा भेटौँला। Bye bye.